गोमी खा हानमेचु देखिनाइ मनो भनेर भन्यो है। फोहोर हो कि होइन, गोमी बाकुको माथिपट्टि र गोमी बाकुको यो छेउमा भएको कुराहरू चाहिँ हामीले सङ्कलन गरिहाल्नु हुँदैन क्या। हाइकिबुचु कोरेकुता भनेर लेखेको छ है। सो यो ब्लू कलरको यो उपकरणको नाम चाहिँ के हो त? हाइकिबुचु कलेक्टर है। गोमी नो खाइस्यु वा इरिगुची खारा हाजिमेते इरिगुची नि मोदत्ते कुरुन्दा भनेर भनेको छ है। सो ल स्वागत छ सबैजनालाई मेरो अर्को भिडियोमा है। सो आज चाहिँ हामीले के पढ्छौँ त भन्दा फोहोर पदार्थहरू कसरी व्यवस्थापन गर्ने कुराहरू छ। सँगसँगै सबभन्दा सुरुमा त कसरी सङ्कलन गरिन्छ, सङ्कलन गर्ने तरिकाहरू, त्यसपछि व्यवस्थापन गर्ने कुराहरू चाहिँ हामी यसमा सिक्छौँ है। सो तर यो टपिक चाहिँ एकदमै हामीलाई बुझ्न चाहिँ सजिलोवाला टपिक छ क्या। एकचोटि सरर मजाले पढ्यो भने चाहिँ एकै तालमा हामीलाई याद हुने कुराहरू, जानिरहेको कुराहरू जस्तो छ है। सो अब के के छ मजाले हेरौँ है त। ल सबभन्दा सुरुमा यहाँ माथि टपिक हेर्नु त, हाइकिबुचु नो सोरी भनेर भनेको छ है। सो यो भनेको चाहिँ के हो त अब? हाइकिबुचु भनेको चाहिँ फोहोर पदार्थहरू क्या। सो सबै प्रकारको फोहोर पदार्थहरूलाई चाहिँ हाइकिबुचु भनेर भन्छ है। सो त्यसको चाहिँ अब स्योरी, अब स्योरी सुरु भनेको चाहिँ व्यवस्थापन गर्नु भन्ने अर्थ हुन्छ है। सो टपिक के हुने भयो त हाम्रो? हाइकिबुचु नो स्योरी, अब फोहोर पदार्थहरूको चाहिँ व्यवस्थापन भन्ने चाहिँ हाम्रो टपिक हुने भयो है। सो त्यसपछि अब यसमा के के कुरा दिएको छ हेरौँ है त माथिबाट। ल अब यहाँनिर हेर्नु त, चुगी वा गोमी नो खाइसु हो ओनेगाई सुरु ने भनेर भनेको छ है। सो नेक्स्ट चाहिँ अब तपाईँले गोमी नो खाइसु, खाइसु सुरु भनेको चाहिँ सङ्कलन गर्नु भन्ने अर्थ हुन्छ है। सो फोहोरको चाहिँ सङ्कलन गर्ने काम ओनेगाई सुरु ने गर्नुहोस् है भनेर भन्यो है। ल अब त्यसपछि यतापट्टि केटीले के भन्यो हेर्नु है। सो यहाँनिर हेर्नु त, हाइ कोनो हाइकिबुचु कोरेकुता नि खाइसु सुरेबा योइनो देशने भनेर भन्यो है। सो यो भनेको चाहिँ के हो त भन्दा हाइच है, हजुर हुन्छ बुझे भनेर भन्यो केटीले। सो त्यसपछि मुनिपट्टि के भनेको छ हेर्नु त, कोनो हाइकिबुचु कोरेकुता भनेर भनेको छ है। सो यो भनेको चाहिँ यो ब्लू कलरको जुन तपाईँले उपकरण देख्दै हुनुहुन्छ, सो यसलाई चाहिँ हाइकिबुचु कोरेकुता भनेर भन्छ है। हाइकिबुचु भनेको फोहोर पदार्थ भइहाल्यो, कोरेकुता भनेको चाहिँ कलेक्टर, सङ्कलन गर्ने चाहिँ एउटा उपकरण अथवा यसलाई चाहिँ ट्रली भनेर बुझ्दा हुन्छ है। सो यो के हो त? हाइकिबुचु कलेक्टर है, फोहोर पदार्थहरू चाहिँ सङ्कलन गर्ने ट्रली भनेर बुझ्दा हुन्छ। यो फोटो चाहिँ याद गरिराख्ने ल, यो ब्लू कलरको यसलाई चाहिँ हाइकिबुचु कलेक्टर भन्छ है। सो यो कलेक्टरमा चाहिँ अब मुनिपट्टि के भनेको छ हेर्नु त, खाइसु सुरेबा योइनो देशने भनेर भन्यो है। सो यो हामीले फोहोरहरू गोमीहरूलाई चाहिँ यो ब्लू कलरको उपकरण है हाइकिबुचु कलेक्टरमा चाहिँ अब खाइसु सुरेबा भनेको चाहिँ सङ्कलन गरेमा अथवा सङ्कलन गर्यो भने चाहिँ राम्रो हुन्छ है भनेर भन्यो है। ल अब त्यसपछि यहाँ मुनिपट्टि रेडमा लेखेको के छ हेर्नु त, हाइकिबुचु कोरेकुता भनेर लेखेको छ है। सो यो ब्लू कलरको यो उपकरणको नाम चाहिँ के हो त? हाइकिबुचु कलेक्टर है। यसलाई चाहिँ फोहोर पदार्थ सङ्कलन गर्ने ट्रली भनेर बुझ्दा पनि हुन्छ है। मुनिपट्टि टायरहरू देख्न सक्नुहुन्छ तपाईँले। सो यो चाहिँ हामी सँगसँगै आफूसँग चाहिँ इदौ गर्ने क्या, सँगसँगै आफूसँग मुभ गराउँदै हामीले चाहिँ फोहोरहरू सङ्कलन गर्दै जान सकिन्छ है। त्यसपछि अब यहाँ माथिपट्टि हेर्नु त, यहाँनिर के लेखेको छ, होगो तेबुकुरो है। यो चाहिँ पन्जा भइहाल्यो जुन चाहिँ लगाइरहेको यहाँ देखाइरहेको छ है। सो यो चाहिँ सुरक्षा पन्जा भयो है। सो हामीले चाहिँ फोहोरहरू सङ्कलन गर्ने बेलामा कीटाणुहरू जर्म्सहरू चाहिँ सर्न सक्छ है। सो त्यही भएर यो चाहिँ सुरक्षा पन्जा सेफ्टीको लागि। सो यो चाहिँ अलरेडी हामीले वर्ड मिनिङमा पनि पढिसक्यो है। ल अब त्यसपछि यहाँनिर बिचमा दिएको कुरा हेरौँ है। सो यहाँनिर दिएको कुरा हेर्नु त, ल अब यहाँनिर लेखेको छ हेर्नु त, यहाँनिर अफिस भनेर लेखेको छ। यो भनेको अफिस भइहाल्यो है। सो अफिसमा चाहिँ गोमीबाको डस्टबिनहरूमा चाहिँ फोहोरहरू जम्मा भएको हुन्छ, त्यस्तो फोहोरहरू सङ्कलन गर्न पर्यो है। सो त्यसपछि यतापट्टि हेर्नु त, रोका भनेर लेखेको छ है। सो यो भनेको चाहिँ गल्ली भइहाल्यो है हाम्रो भित्रपट्टिको। सो त्यसको साइडमा यसरी फोहोरहरू जम्मा भएको हुन्छ है, त्यो कुराहरू चाहिँ सङ्कलन गर्नु पर्यो, त्यस्तो फोहोरहरू चाहिँ सङ्कलन गर्नु पर्यो भनेर यो ठाउँहरू देखाएको मात्र है। ल त्यसपछि मुनिपट्टि के लेखेको छ हेरौँ है। सो यहाँनिर हेर्नु त, सो अब यहाँनिर भनेको छ गोमी नो खाइस्यु वा इरिगुची खारा हाजिमेते इरिगुची नि मोदत्ते कुरुन्दा भनेर भनेको छ है। सो यो भनेको चाहिँ अब गोमी नो खाइस्यु वा, गोमीको चाहिँ अब खाइस्यु सुरु भनेको सङ्कलन गर्ने काम है। फोहोरहरू सङ्कलन गर्ने काम चाहिँ अब इरिगुची कारा हाजिमेते है, जुन चाहिँ छिर्ने ठाउँ ढोका हुन्छ इरिगुची, त्यहीँबाट सुरु गर्ने सङ्कलन गर्ने काम चाहिँ है। त्यसपछि इरिगुची नि मोदोत्ते कुरुन्दा, फेरि सबै ठाउँको सङ्कलन गर्दै गर्दै अन्तिममा त्यही ढोकानेरै छिर्ने ठाउँनेरै अनि फर्केर आइपुग्ने भनेर भन्यो है। सो बेसिकल्ली यसको मतलब के हुने रहेछ त, हामीले फोहोरहरू सङ्कलन गर्ने बेलामा चाहिँ जस्तै एउटा अफिसको फोहोर सङ्कलन गर्दैछौँ भने ढोकानेरबाट फोहोर चाहिँ सङ्कलन गर्न स्टार्ट गर्ने है। सो त्यसपछि सबै भागहरूको सङ्कलन गर्दै गर्दै अन्तिममा ढोकानेर आइपुग्ने भनेर भनेको है। ल, त्यसपछि यतापट्टि यो पिक्चरमा है देखाएको छ सेम कुरा। सो यहाँबाट बुझ्न सकिन्छ है। सो यो बिचको पिक्चरमा हेरौँ है अब। सो यो पिक्चरले चाहिँ अब अगाडि भर्खर हामीले सिकेको कुरा चाहिँ बुझाउन खोजेको है। सो अगाडि भर्खर हामीले के सिक्यो त, फोहोरहरू सङ्कलन गर्ने बेलामा चाहिँ इरिगुची है, छिर्ने ठाउँ अथवा तपाईँले ढोका भनेर बुझ्दा पनि हुन्छ है। सो छिर्ने ठाउँनेरबाट चाहिँ फोहोरहरू सङ्कलन गर्न स्टार्ट गर्नुपर्छ, सुरु गर्नुपर्छ। त्यसपछि सबै ठाउँको फोहोरहरू चाहिँ सङ्कलन गर्दै गर्दै अन्तिममा फेरि इरिगुचीनेरै फर्केर आइपुग्ने भनेर चाहिँ भर्खर पढेको थिएँ है। सो त्यही कुरा बुझाउन खोजेको है। सो यहाँनिर यो गोलो पिङ्क देख्न सक्नुहुन्छ तपाईँले, त्यो चाहिँ स्टार्ट गरेको है, स्टार्टिङ ठाउँ भयो। सो ढोकानेरै अथवा इरिगुचीनेरै छिर्ने ठाउँनेरैबाट चाहिँ स्टार्ट गरेको छ है, यो गोलो पिङ्कले चाहिँ स्टार्टिङ पोइन्ट देखाएको है। सो त्यसपछि यो टिक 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 टिकवाला फलो गर्दै है यो ठाउँहरूको चाहिँ सङ्कलन गर्दै गर्दै हेर्नु त अन्तिममा यो कुना कुनाबाट ढोकानेर अथवा इरिगुची छिर्ने ठाउँनेर चाहिँ आइपुगेको छ है। सो अगाडि भर्खर पढेको कुरा यसले देखाउन खोजेको है। सो यो पिक्चर चाहिँ तपाईँले याद गरिराख्नु होला है। सो कसरी चाहिँ फोहोरहरू सङ्कलन गरिने रहेछ एउटा अफिस रुमको है। ल, अब त्यसपछि अब अलिकति जुम गरिदिन्छु है। सो यहाँनिरको कुरा हेरौँ त, यहाँनिर हाइकिबुचु कोरेकुता ओ इदो सिनागरा गोमी हो खाइस्यु भनेर भनेको छ है। सो हाइकिबुचु कलेक्टर जुन माथिपट्टि हामीले चाहिँ फोहोर सङ्कलन गर्ने बेलामा चाहिँ प्रयोग गरिने ट्रली भयो है, त्यो पिक्चर पनि हेऱ्यौँ। सो त्यो हाइकिबुचु कलेक्टर चाहिँ अब हामीले इदो सिनागरा भनेको छ है। सो इदो गर्नु भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँ लानु सार्नु भन्ने अर्थ हुन्छ है। सो त्यो कलेक्टरको चाहिँ मुनिपट्टि टायर पनि हुन्छ भनेर माथिपट्टि हामीले सिक्यौँ है। सो आफू सँगसँगै चाहिँ एक ठाउँबाट अर्को ठाउँ सार्दै हामीले चाहिँ फोहोरहरू सङ्कलन गर्दै गर्दै जाने भनेर भन्यो है। ल, अब त्यसपछि मुनिपट्टि के भनेको छ हेरौँ है। सो यहाँनिर हेर्नु त, गोमी वा हाइकिबुचु कोरेकुता नि खाइस्यु शिते गोमी बाको मोतो नो बासो नि मोदोस्ते ओइते ने भनेर भनेको छ है। सो यो भनेको चाहिँ के हो त भन्दा गोमी वा है, यो अफिसहरूमा चाहिँ यो गोमी बाको डस्टबिनहरूमा चाहिँ फोहोरहरू थुप्रिएको हुन्छ है। सो त्यस्तो फोहोरहरू चाहिँ अब हाइकिबुचु कोरेकुता नि खाइस्यु शिते है, यो चाहिँ हाइकिबुचु कलेक्टरमा चाहिँ अब हामीले सङ्कलन गरेपछि अथवा सङ्कलन गरेर चाहिँ अनि त्यसपछि मुनिपट्टि के भनेको छ हेर्नु त, गोमी बाको मोतो नो बास्यो नि मोदोस्ते ओइते ने भनेर भन्यो है। अब यो डस्टबिनको चाहिँ फोहोरहरू हामीले यो हाइकिबुचु कलेक्टरमा चाहिँ सङ्कलन गरिसकेपछि चाहिँ गोमी बाको यो डस्टबिनलाई चाहिँ मोतो नो बास्यो नि भनेर भनेको छ है। यो मोतो नो बास्यो भनेको चाहिँ सुरुमा स्टार्टिङमा चाहिँ त्यो डस्टबिन कहाँनिर राखिएको थियो है, मेन ठाउँ, पहिलेको ओरिजिनल ठाउँ भन्ने अर्थ हुन्छ है। सो त्यही ठाउँमा चाहिँ अब मोदोस्ते ओइते ने है, मोदोसु भनेको चाहिँ रिटर्न गर्नु, त्यही ठाउँमा फर्काएर राख्नु भन्ने अर्थ हुन्छ है। सो बेसिकल्ली के भयो त, यो फोहोरहरू डस्टबिनबाट हामीले हाइकिबुचु कलेक्टरमा चाहिँ सङ्कलन गरिसकेपछि फर्स्टमा डस्टबिन कहाँनिर राखेको थियो त्यसको ओरिजिनल ठाउँमा चाहिँ हामीले डस्टबिनलाई फेरि रिटर्न गर्नु पर्यो, डस्टबिनलाई फेरि त्यहीँ राख्नु पर्यो भनेर भनेको है। ल, सो त्यसपछि अब यतापट्टि जाऊँ है, अन्तिममा के भनेको छ हेर्नु त यहाँनिर। सो यहाँनिर हेर्नु त, आच इरोन्ना गोमी गा माजाते इमासने भनेर भन्यो है। सो यो आच भनेको एक्सप्रेसन भइहाल्यो, ओहो। इरोन्ना गोमी गा भनेको चाहिँ थरी थरी, भेरियस है, धेरै प्रकारका फोहोरहरू चाहिँ माजाते इमासने है, माजारु भनेको चाहिँ मिसिनु भन्ने अर्थ हुन्छ है। सो माजाते इमासने मिसिएका छन् है, मिसिएका रहेछन् है भनेर भन्यो है। ल, त्यसपछि कस्तो फोहोरहरू मिसिएका रहेछन् हेरौँ है। सरी, सो यस्तो गरिदिन्छु है म। ल, सो यहाँनिर हेर्नु त के लेखेको छ, मोएरु गोमी, यो भनेको चाहिँ जल्ने फोहोरहरू भयो है। सो त्यसपछि माथिपट्टि हेर्नु त खान लेखेको छ है। यो खान भनेको चाहिँ क्यान भयो है, टिनको, यसै क्यान बियरहरू, क्यान बोतलहरू है। सो त्यसपछि मुनिपट्टि हेर्नु त के लेखेको छ, पेत्तो बोतोरु भनेर लेखेको छ है। यो चाहिँ प्लास्टिक बोतलहरू भयो है। सो थरी थरीको फोहोरहरू चाहिँ अब मिक्स भएका छन् भनेर भन्यो है। ल, यसमा चाहिँ अब यति छ है। अब हेरौँ है त, कन्टिन्यू गरौँ है। सो अब पिक्चर चाहिँ यस्तो खालको छ है। सो अब सबभन्दा सुरुमा माथि के भनेको छ हेरौँ है। सो यहाँनिर गयो ल, यहाँनिर हेर्नु त के भनेको छ यहाँनिर। ゴミの分別はすべてのゴミ回収後にまとめてやってね भनेर भन्यो है। सो यो भनेको चाहिँ के हो त भन्दा माथिबाट हेर्नु ल, ゴミの分別は भनेको छ है। बुनबेचु भनेको चाहिँ छुट्याउने भन्ने अर्थ हुन्छ क्या, त्यो छुट्याउने कामलाई चाहिँ बुनबेचु गर्नु भनेर भन्छ है। सो फोहोरहरूको चाहिँ छुट्याउने कुरा चाहिँ अब मुनिपट्टि हेर्नु है, यहाँनिर सुबेते नो गोमी खाइस्यु गोनी है। सुबेते भनेको चाहिँ सम्पूर्ण सबै भन्ने अर्थ हुन्छ है। सो सबै फोहोरहरू चाहिँ खाइस्यु गो भनेको चाहिँ सङ्कलन गरिसकेपछि भन्ने अर्थ हुन्छ है। सो भनेको मतलब के हुने भयो त, अब फोहोरहरू छुट्याउने काम चाहिँ अब हामीले सबै सम्पूर्ण फोहोरहरू चाहिँ सङ्कलन गरिसकेपछि है। त्यसपछि मुनिपट्टि हेर्नु त, मातोमेते यात्ते नै, सबै फोहोरहरूलाई चाहिँ एकै ठाउँमा सङ्कलन गरेपछि त्यसपछि एकैचोटि छुट्याउने काम चाहिँ गर्न पर्यो भनेर भनेको ल। सो त्यसपछि यो भनेको चाहिँ बेसिकली के भयो त, हामीले चाहिँ हाइकी बुचु कलेक्टरमा चाहिँ सबै फोहोरहरू सङ्कलन गर्छौँ है। सो सबै फोहोरहरूलाई चाहिँ एक ठाउँमा सङ्कलन गर्ने, अनि त्यसपछि बल्ल चाहिँ बुनबेचु छुट्याउने फोहोरहरूलाई चाहिँ छुट्याउने काम गर्ने भनेर भन्यो है। ल, अब त्यसपछि यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ, अझै म जुम गरिदिन्छु ल। सो यसरी यहाँ छुट्टाको कुराहरू देख्न सक्नुहुन्छ है तपाईँले। यहाँनिर हेर्नु त, त्यो चाहिँ तिनवटा क्याटेगोरीहरू त्यस्तोमा छुट्टाएको छ है, फोहोरहरूलाई चाहिँ प्रकार अनुसार छुट्टाएको छ है। सो त्यसपछि यतापट्टि हेर्नु त, यहाँनिर सुरुमा के भनेको छ, इप्पान गोमी है। सो यहाँनिर चाहिँ तपाईँलाई अलिकति यो देख्न चाहिँ मिनिकै हुनसक्छ है, किनकि रेडमा छ, अलिकति अनक्लियर छ है। सो त्यहाँनिर चाहिँ इप्पान लेखेको ल। सो इप्पान गोमी भनेको चाहिँ सामान्य फोहोरहरू भन्ने अर्थ हुन्छ क्या, जस्तै टिस्यु, साना कागजहरू, सामान्य है डस्ट, त्यस्तो टाइपको फोहोरहरूलाई चाहिँ इप्पान गोमी भनेर भन्छ है। सो यसरी छुट्याएर हामीले सबै फोहोरहरू सङ्कलन गरेपछि यसरी डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा चाहिँ छुट्याएर अनि बल्ल हामीले चाहिँ व्यवस्थापन गर्छौँ है। सो त्यसपछि यतापट्टि के लेखेको छ हेर्नु त, बिन खान भनेको छ है। सो बिन भनेको चाहिँ बेसिकली सिसा टाइपको है, प्रयोग गरिएका फोहोर सामग्रीहरू भयो है, अब सिसाको बोतल भन्दा पनि भयो होइन। सो त्यसपछि खान भनेको चाहिँ क्यान भइहाल्यो है, जुन चाहिँ हाम्रो अब can beer basically अब सबैलाई थाहा होला होइन। सो can टाइपको है, टिन टाइपको अनि बोतलहरू है। ल, अनि त्यसपछि यतापट्टि हेर्नु त, यहाँनिर भेत्तो बोतलहरू, यो भनेको चाहिँ प्लास्टिक बोतल भयो है। सो अब हामीले चाहिँ फोहोरहरू सबै सङ्कलन गर्यो है। सो त्यसपछि सबै फोहोरहरू सङ्कलन गरिसकेपछि बल्ल मात्र हामीले चाहिँ यसरी छुट्याउनु पर्यो है। ल, अनि त्यसपछि अलिकति ध्यान दिने भनेको यतापट्टि है। सो यहाँनिर हेर्नु त, सो यहाँनिर के भनेको छ हेर्नु है, सिनबुन्सी या होन वा भिनिरु नि इरेजु नि सोनो मामा खाइस्यु सियो भनेर भनेको छ है। सो यो भनेको चाहिँ के हो त भन्दा यहाँ माथिबाट हेर्नु त, सिनबुन्सी भनेको चाहिँ यो न्युज पेपर है। सो त्यसपछि होन किताब है। सो न्युज पेपर, किताबहरू, यस्तो कागजजन्य कुराहरू चाहिँ भिनिरु भनेको चाहिँ त्यो भिनाइल प्लास्टिक झोला के। सो अलिकति म जुम आउट गरेर तपाईँलाई देखाइदिन्छु है। सो यहाँनिर हेर्नु त, यहाँनिर प्लास्टिक झोला है। सो भित्रपट्टि चाहिँ प्लास्टिकको ब्याग राखिन्छ है। सो त्यसपछि बल्ल फोहोरहरू त्यहाँ हालिन्छ क्या। सो व्यवस्थापन गर्ने बेलामा चाहिँ सिधै प्लास्टिक उठाएर है, प्लास्टिक पोको पारेर निकालिन्छ है। सो त्यस्तो गरिन्छ अन्य फोहोरहरूलाई चाहिँ, तर यो न्युज पेपर है, बुक, म्यागजिनहरू त्यहाँ देखाइरहेको छ है। सो यस्तो कागजजन्य कुराहरूलाई चाहिँ यस्तो प्लास्टिक ब्यागमा चाहिँ नराख्ने रे क्या। सो त्यही भनेको है। सो अब यतापट्टि हेरौँ ल, यहीँ जाऊँ अब। त्यसपछि यहाँनिर हेर्नु त, अब भिनिरु नि इरेजुनी भनेर भनेको छ है। सो यस्तो न्युज पेपर, म्यागजिनहरूलाई चाहिँ भिनाइल प्लास्टिकमा चाहिँ नराखेर सोनो मामा खाइस्यु सियो भनेर भनेको छ है। त्यही अवस्थामा चाहिँ सोनो मामा भनेको चाहिँ जस्तो अवस्था छ त्यसमै चाहिँ अब खाइस्यु गर्न पर्यो, सङ्कलन गरौँ भनेर भन्यो है। तपाईँले यहाँ पिक्चरमा देख्न पनि सक्नुहुन्छ है। ल, अब त्यसपछि मुनिपट्टि हेरौँ है। सो यो पिक्चर चाहिँ कस्तो छ भन्दा अब माइसानले चाहिँ अब गोमी बागको चाहिँ डस्टबिनको माथिपट्टि चाहिँ एउटा कुनै वस्तु छ है। सो त्यो चाहिँ अब सङ्कलन गर्न लागेको जस्तो देखिन्छ है। सो त्यही बेलामा चाहिँ अब यहाँनिर अब सेन्पाईले के भनेको छ हेर्नु त, माइसान चोत्तो मात्ते भनेर भनेको छ है। सो माइसान रोकिनुहोस् भनेर भन्यो है। सो किन त्यो चाहिँ सङ्कलन नगर्नुहोस् भनेर भन्यो त भन्दा अब यतापट्टि हेरौँ है। ल, सो यहाँनिर हेर्नु त के भनेको छ, ゴミ箱の上やそばにあるものは回収してはいけないよ भनेर भन्यो है। सो यो भनेको चाहिँ के हो त भन्दा ゴミ箱の上 है, जुन यो डस्टबिन छ त्यसको माथिपट्टि भएको र そばにあるもの है, यो चाहिँ डस्टबिनको फेरि そば भनेको चाहिँ छेउमा है। सो यो सेकेन्ड पिक्चरमा देख्न सक्नुहुन्छ, यो डस्टबिनको छेउमा एउटा वस्तु छ है। सो बेसिकली के भन्यो त, डस्टबिनको माथि र डस्टबिनको चाहिँ सोभामा छेउमा भएको चाहिँ कुराहरू चाहिँ 回収してはいけないよ है, सङ्कलन गर्न चाहिँ हुँदैन भनेर भन्यो है। सो मुनिपट्टि रेडमा लेखेको कुरा हेर्नु त सबभन्दा सुरुमा ゴミか判別できないもの भनेर भन्यो है। फोहोर हो कि होइन। अब 判別 भनेको त्यही है, छुट्याउन नसकिने कुराहरू हो यिनीहरू भनेको चाहिँ भनेर भन्यो है। सो यो गोमीबाकोको माथिपट्टि र गोमीबाकोको यो छेउमा भएको कुराहरू चाहिँ हामीले सङ्कलन गरिहाल्नु हुँदैन क्या। यो चाहिँ ड्रप अब मुनि झरेर त्यहाँ पुगेको पनि हुनसक्छ। अब फ्याल्ने नै फोहोर हो भन्ने फिक्स हुँदैन नि त हामी त। सो त्यही भएर यस्तो ठाउँमा भएको फोहोरहरू चाहिँ सङ्कलन गरिहाल्नु हुँदैन भनेर भन्यो है। ल, सो त्यसपछि अब यतापट्टि के भनेको छ सेन्पाईले अझै हेरौँ है। सो यहाँनिर हेर्नु त, 紛失はクレームにつながるので、ゴミか判断できないものは責任者に相談しよう भनेर भन्यो है। सो यो भनेको चाहिँ अगाडि भर्खर पढेको कुरासँग सम्बन्धित कुरा हो है। सो अगाडि भर्खर हामीले के पढ्यो त भन्दा यो गोमीबाकोको माथिपट्टि भएको वस्तुहरू, सामानहरू र गोमीबाकोको छेउमा भएको सामग्रीहरू चाहिँ हामीले सङ्कलन गरिहाल्नु हुँदैन है। यो चाहिँ 100% चाहिँ फ्याल्ने फोहोर हो नै भनेर हामी चाहिँ स्योर हुँदैन त्यो कुरामा है। यो चाहिँ सामग्री, चाहिने सामग्री अथवा सामान त्यहाँ चाहिँ झरेको हुनसक्छ क्या। सो त्यही भएर त्यस्तो सामानहरू चाहिँ अब यहाँनिर हेर्नु त, 紛失は, 紛失 भनेको चाहिँ हराउनु भन्ने अर्थ हुन्छ क्या। सो त्यस्तो सामानहरू हराउने कुरा चाहिँ अब त्यसपछि यहाँदेखि हेर्नु त, クレームにつながるので, अब クレーム भनेको चाहिँ कम्प्लेन अथवा गुनासो भन्ने अर्थ हुन्छ है। सो つながる भनेको चाहिँ सँग जोडिनु, सँग सम्बन्धित हुनु भन्ने अर्थ हुन्छ क्या। सो गुनासोसँग सम्बन्धित हुनु भनेको मतलब गुनासोहरू आउने है, कम्प्लेनहरू आउने चाहिँ कारण बन्न सक्छ है। ので त्यसैले ゴミか है, फोहोर हो कि होइन। अब 判断できないものは, अब 判断する भनेको चाहिँ तपाईँले अलिकति विचार गरेर सोचेर चाहिँ निर्णय गर्ने भन्ने अर्थ हुन्छ क्या। सो 判断できない भनेको चाहिँ तपाईँले चाहिँ निर्णय गर्न नसक्ने कुराहरू चाहिँ 責任者に एउटा जिम्मेवारी व्यक्तिलाई चाहिँ 相談しよう अथवा जिम्मेवारी व्यक्तिसँग चाहिँ 相談 गरौँ, छलफल गरौँ है, डिस्कस गरौँ भनेर भन्यो है। ल, अब त्यसपछि यतापट्टि अन्तिममा के रहेछ हेरौँ है त। ल, यहाँनिर हेर्नु त, 共有スペースのゴミ箱はゴミ袋を交換しておこう भनेर भनेको छ है। सो यो भनेको चाहिँ के हो त, एउटा एउटा गरी बुझौँ है। यहाँ माथि हेर्नु त के लेखेको छ त्यहाँ, 共有スペース भनेर लेखेको छ है। यो स्पेस भनेको चाहिँ स्पेस ठाउँ भइहाल्यो। त्यसपछि 共有 भनेको चाहिँ साझा, सबैको भन्ने अर्थ हुन्छ क्या। सो 共有スペースのゴミ箱 भनेको चाहिँ साझा अथवा सबैले प्रयोग गर्ने ठाउँको चाहिँ डस्टबिन है। सो त्यसको चाहिँ अब के गर्ने त, ゴミ袋 है, ゴミ袋 भनेको चाहिँ फोहोरहरू सङ्कलन गर्ने झोला, प्लास्टिक झोला हुन्छ क्या, जुन चाहिँ यो डस्टबिनभित्र राखिन्छ। यहाँनिर तल पिक्चरमा हेर्नु त, यो प्लास्टिकको झोला है माथिपट्टिको। अब यो चाहिँ डस्टबिनको भित्र राखिन्छ अनि बल्ल फोहोरहरू हालिन्छ है। सो त्यो झोलाहरू चाहिँ हामीले अब सबै फोहोरहरू व्यवस्थापन गरिसकेपछि त्यो अब झोलाहरू चाहिँ फोहोर भएको हुन्छ अथवा त्यो झोलासँगै निकालेर हामीले व्यवस्थापन गर्ने हो नि त। सो त्यसपछि नयाँ झोला चाहिँ हामीले 交換 गर्ने है, 交換しておこうね भनेर भनेको छ है। हामीले चाहिँ साट्ने, परिवर्तन गरेर राखौँ भनेर भन्यो है। ल, अब त्यसपछि मुनिपट्टि के लेखेको छ, यो रेडमा लेखेको कुरा हेरौँ है एकचोटि। यहाँनिर हेर्नु त, 内部が汚れていたら拭いておく भनेर भनेको छ है। सो यो डस्टबिनको चाहिँ भित्री भागहरू चाहिँ फोहोर भएको अवस्था हो भने चाहिँ 拭いておく भनेर भन्यो है, पुछेर चाहिँ राम्रोसँग राखौँ भनेर भन्यो है। सो अब यति गरिसकेपछि हाम्रो फोहोर व्यवस्थापन गर्ने कुराहरू पनि सबै सकियो है त। ल, ल, अब यति कुरा बुझिसकेपछि यतापट्टि हेरौँ है त। ल, यो यसमा चाहिँ अब पिक्चर यस्तो खालको छ है। सो यसमा चाहिँ बेसिकली हामीले के कुरा सिक्छौँ भनेर म भन्दै हाल्छु है। सो यसमा चाहिँ हामीले हाइजिन म्यानेजमेन्ट है, स्वच्छता व्यवस्थापनको बारेमा चाहिँ सिक्छौँ। अब धेरै कुराहरू हुन्छ, तर यसमा बेसिकली हामीले चाहिँ यो बुकमा चाहिँ पर्सनल हाइजिन क्या, आफ्नो चाहिँ कामहरू सकेपछि हामीले चाहिँ सरसफाइको कुराहरू सकाएपछि आफ्नो हातहरू सफा राख्ने, क्लिन राख्ने है। सो त्यसको बारेमा चाहिँ सिक्छौँ है हामीले। ल, यो चाहिँ एक्जामको लागि पनि इम्पोर्टेन्ट कुरा हुन्छ यसमा चाहिँ। सो त्यसपछि अब एकचोटि तै पनि टपिक चाहिँ हेरिहालौँ है। सो एकचोटि टपिक हेर्नु त, 衛生管理について भनेर भनेको छ है। सो 衛生管理 भनेको चाहिँ स्वच्छता व्यवस्थापन है। 衛生 भनेको चाहिँ स्वच्छता अथवा सरसफाइ भन्ने कुरा भयो। सो त्यसपछि 管理 अथवा 管理する भनेको चाहिँ म्यानेजमेन्ट गर्नु भन्ने अर्थ हुन्छ है। सो 衛生管理 भनेको चाहिँ स्वच्छता व्यवस्थापन, हाइजिन म्यानेजमेन्ट, について भनेको चाहिँ त्यसको बारेमा भइहाल्यो है हाम्रो टपिक चाहिँ। सो अब के के कुरा छ माथिबाट हेरौँ है त। ल, अब यहाँ माथि हेर्नु त, यो केटी माइसानले के भनेको छ हेर्नु त, 作業完了 भनेर भन्यो है। सो यो भनेको चाहिँ मेरो काम चाहिँ समाप्ति भयो, सकियो भनेर खुसी हुँदै भन्यो है माइसानले चाहिँ। सो त्यसपछि अझै यतापट्टि हेरौँ है, फेरि के भनेको छ यहाँ माइसानले हेर्नु त एकैछिन ल। सो यहाँनिर हेर्नु त, ではお疲れ様でした भनेर भन्यो है माइसानले चाहिँ। यो चाहिँ हामीले ताइकिन गर्ने बेलामा आफ्नो कामहरू सरसफाइको काम सकाएर हामी फर्किने बेलामा चाहिँ जहिले यो कुराहरू चाहिँ युज गर्ने गरिन्छ है अन्तिममा। सो यो चाहिँ एउटा अभिवादन अथवा एक्सप्रेसन भनेर बुझ्दा हुन्छ है। お疲れ様でした भनेको चाहिँ आजको काम राम्रो भयो अथवा तपाईँको चाहिँ अब मेहनतको लागि धन्यवाद है। सो त्यस्तै खालको एक्सप्रेसन हो है। सो त्यो भन्यो माइसानले चाहिँ। अब यो भनेको मतलब ऊ चाहिँ यस्तो भनेर अब घर फर्किन लाग्यो है। सो त्यही बेलामा अब सेन्पाईले के भनेको त यतापट्टि हेर्नु त, マイさんちょっと待って भनेर भन्यो है। सो माइसान रोकिनुहोस् भनेर भन्यो है त। सो किन रोकिनुहोस् भन्यो भन्दा चाहिँ अब मुनिपट्टि हेरौँ है। ल, अब यहाँनिर हेर्नु त के भनेको छ सेन्पाईले, マイさんちゃんと手洗いした भनेर सोध्यो है। सो यो भनेको चाहिँ के हो त भन्दा माइसान तपाईँले चाहिँ अब राम्रोसँग 手洗い गर्नुभयो, हात चाहिँ धुनुभयो भनेर सोध्यो है सेन्पाईले चाहिँ। सो माइसान चाहिँ कामहरू सकाएर お疲れ様でした भनेर घर चाहिँ फर्किन लागेको अवस्था थियो। त्यही बेलामा चाहिँ अब सेन्पाईले पर्खनुहोस्, तपाईँले चाहिँ अब हात राम्रोसँग धुनुभयो भनेर सोध्यो है। ल, अब त्यसपछि यतापट्टि हेर्नु त, यहाँनिर माइसानले के भनेको छ। अब यहाँनिर माइसानले भन्यो एच なんですか भनेर सोध्यो है। सो ए के हो त्यो भनेको चाहिँ भनेर भन्यो क्या। सो यो बेसिकली माइसानलाई चाहिँ अब हाम्रो चाहिँ सरसफाइको काम सकेपछि आफ्नो पर्सनल हाइजिनमा पनि ध्यान दिनुपर्छ, हातहरू धुनपर्छ, सफा राख्नुपर्छ, त्यो कुरा चाहिँ थाहा रहेनछ है। सो त्यो भनेको चाहिँ के हो भनेर सोध्यो है। ल, अब त्यसपछि मुनिपट्टि हेरौँ है सेन्पाईले के भन्छ एकचोटि। अब यहाँनिर हेर्नुहोस् त, 手洗いは自分の身を守るためだよ भनेर भनेको छ है। सो यति कुरा मात्र बुझौँ है सबभन्दा सुरुमा। 手洗いは यो हात धुने कुरा अथवा हातलाई सफा राख्ने कुरा भनेको चाहिँ 自分の身を守るためだよ भनेर भन्यो है। आफ्नो चाहिँ 身 भनेको चाहिँ बडी अथवा शरीर भन्ने अर्थ हुन्छ। त्यसपछि 守る भनेको चाहिँ जोगाउनु अथवा बचाउनु भन्ने अर्थ हुन्छ है। सो यो भनेको के भयो त आफ्नो शरीर अथवा आफूलाई चाहिँ जोगाउनको लागि हो 手洗い भनेको चाहिँ हात धुने, हात सफा राख्ने कुरा भनेको चाहिँ भनेर भन्यो है। सो त्यसपछि मुनिपट्टि भनेको कुरा हेरौँ है। यहाँनिर हेर्नु त, सरी यहाँनिर हेर्नुहोस् है। 雑菌やウイルスが付着しているかもしれないからね भनेर भन्यो है। सो 雑菌 भनेको चाहिँ विभिन्न कीटाणु है, जर्म्सहरू, ब्याक्टेरिया भन्ने अर्थ हुन्छ क्या। सो र ウイルス भनेको भाइरस भइहाल्यो है। कीटाणुहरू, ब्याक्टेरिया, जर्म्सहरू अनि भाइरसहरू चाहिँ 付着している, अब 付着する भनेको चाहिँ टाँसिनु, चिप्किनु भन्ने अर्थ हुन्छ है। सो त्यस्तो चाहिँ भाइरसहरू अथवा ब्याक्टेरियाहरू चाहिँ 付着しているかもしれないからね, अब かもしれない भनेको चाहिँ त्यस्तो हुन सक्छ है भन्ने अर्थ हुन्छ। सो 付着しているかもしれないからね भनेको चाहिँ त्यस्तो जर्म्सहरू, ब्याक्टेरियाहरू, भाइरसहरू चाहिँ अब हातमा चाहिँ टाँसिएको, चिप्किएको चाहिँ हुन सक्छ, त्यसैले हात चाहिँ सफा गर्नुपर्छ, क्लिन गर्नुपर्छ कामहरू सकाएपछि भनेर भन्ने अर्थ हुने भयो है यसमा चाहिँ। ल, अब त्यसपछि यतापट्टि हेरौँ है। सो सबभन्दा सुरुमा मुनिपट्टि के लेखेको छ हेरौँ है। ल, यहाँ रेडमा लेखेको कुरा हेर्नु त, खानसेन योबो है, खानसेन अथवा खानसेन सुरु भनेको सङ्क्रमित हुनु, फैलनु भन्ने अर्थ हुन्छ। योबो अथवा योबो सुरु भनेको चाहिँ रोकथाम गर्नु है। सो भनेको मतलब के भयो त, हामीले चाहिँ सरसफाइको काम गर्ने बेलामा हातमा चाहिँ यो गरे यहाँनिर देख्न सक्नुहुन्छ, फोहोरहरू हुन्छ है। सो त्यसको कारणले चाहिँ अब किन है, यो किन भनेको चाहिँ विभिन्न कीटाणु, जर्म्सहरू, ब्याक्टेरियाहरू है। सो त्यसपछि माथिपट्टि हेर्नु त खाबी, ढुसी, त्यसपछि यतापट्टि उइरुसु है, भाइरस। सो यस्ता रोगहरू अथवा यस्तो कीटाणुहरू, भाइरसहरू चाहिँ हामीलाई सङ्क्रमित हुने चाहिँ चान्सहरू बढी हुन्छ है। सो त्यही भएर हात धोएर है, सरसफाइ आफ्नो पर्सनल हाइजिनमा चाहिँ ध्यान दिएर चाहिँ यस्तो चाहिँ कीटाणुहरू, ब्याक्टेरियाहरू, भाइरसहरूबाट सङ्क्रमित हुने कुरा चाहिँ रोकथाम गर्नुपर्छ भनेर भन्न खोजेको है त। ल, अब त्यसपछि यतापट्टि माइसानले के भन्यो हेर्नुहोस् त यहाँनिर, わかりました。作業後はちゃんと手洗いをやります भनेर भन्यो है। सो यो भनेको चाहिँ हजुर बुझेँ है। सो अब सेन्पाईले चाहिँ बुझायो नि त, तपाईँ चाहिँ अब कामहरू सकाएर घर फर्किने बेलामा चाहिँ पर्सनल हाइजिन है, हात धुने कुराहरू त्यस्तो कुरामा ध्यान दिनुपर्छ, राम्रोसँग हात धुनुपर्छ भनेर भन्यो है। सो त्यसपछि माइसानले चाहिँ हजुर बुझेँ, साग्यो गोवा है, सरसफाइ गर्ने कामहरू सकिसकेपछि चाहिँ राम्रोसँग ते आराई हो यारिमास है, हात धुने कुरा, हात चाहिँ सफा गरेर धुने कुरा चाहिँ म गर्छु भनेर भन्यो है माइसानले। ल, अब यसमा चाहिँ यति कुरा छ है। ल, अब यति कुराहरू बुझिसकेपछि चाहिँ यतापट्टि हेरौँ है। सो यतापट्टि पिक्चर चाहिँ यस्तो छ, तपाईँहरूले चाहिँ थाहा भइसक्नुभयो होला है यो पिक्चर हेरेर। अब यहाँनिर चाहिँ त्यही हो है, तेआरआईको कुरा है। यो चाहिँ एक्जामको लागि पनि इम्पोर्टेन्ट हुन्छ है। सो यो चाहिँ बेसिकली आफ्नो पर्सनल हाइजिनको कुरा भयो। सो एउटा क्वेसन यस्तोबाट आउन पनि सक्छ है। सो अब यहाँनिर चाहिँ स्टेप स्टेप अनुसार चाहिँ हात धुने तरिकाहरू चाहिँ देखाएको छ है। सो यसरी स्टेप स्टेप अनुसार फलो गर्दै धोयो भने चाहिँ राम्रोसँग सफा हुन्छ भन्ने तरिकाले सिकाएको छ है। सो अब हेरौँ है त के के भनेको छ यहाँ माथिबाट। ल, सबभन्दा सुरुमा हेर्नु त, यो रेडमा के लेखेको छ हेर्नु त, तेनो आराई खाता भनेको चाहिँ हात धुने तरिका अथवा हातको चाहिँ सफा गर्ने धुने तरिका भनेर भन्यो है। सो अब यसरी यो छवटा स्टेपमा सिकाएको छ है, एक नम्बरमा यस्तो, दुई नम्बरमा यसरी धुने भनेर। सो यो कुराहरू चाहिँ ध्यान दिने है स्टेप अनुसार। ल, एक नम्बरमा के गर्नुपर्ने रहेछ, एक नम्बरको स्टेप हेरौँ है त। ल, अब यहाँनिर हेर्नु त, 流水でよく手を濡らした後、石鹸をつけ、手のひらをよくこすります भनेर भनेको छ है। सो यो भनेको चाहिँ के हो त भन्दा एउटा एउटा गरी बुझौँ है अब। सो यहाँ माथिबाट हेर्नु त, यहाँनिरबाट 流水でよく手を濡らした後 भनेर भनेको छ है। अब रिउसुई भनेको चाहिँ बगिरहेको अथवा धाराको पानी भन्ने अर्थ हुन्छ है। सो त्यसमा चाहिँ राम्रोसँग त्यो नुरासु भनेको चाहिँ हात भिजाउनु है, नुरासिमास भने चाहिँ भिजाउनु भन्ने अर्थ हुन्छ। सो भनेको मतलब के भयो त, बगिरहेको पानी अथवा धाराको पानीमा चाहिँ हामीले सबभन्दा सुरुमा हात चाहिँ राम्रोसँग भिजाउनु पर्यो है। सो भिजाइसकेपछि सेकेन हो चुके हामीले चाहिँ साबुन चाहिँ लगाउनु पर्यो है। सो त्यसपछि के भनेको छ हेर्नु त, तेनो हिरा हो योकु कोसुरिमास भनेर भनेको छ है। तेनो हिरा भनेको चाहिँ हाम्रो पाल्म भयो है, हातको भित्री भाग है, रेखा भएको भाग है। सो त्यो चाहिँ अब राम्रोसँग कोसुरी मास भनेको छ है। कोसुरी भनेको चाहिँ घस्नु अथवा रगड्नु भन्ने अर्थ हुन्छ है। सो भनेको मतलब के हुने भयो त, अब सबभन्दा सुरुमा के गर्नु पर्यो, हामीले हातलाई चाहिँ बगिरहेको अथवा धाराको पानीमा चाहिँ भिजाउने है। सो त्यसपछि चाहिँ राम्रोसँग साबुन लगाउने अनि हातको भित्री भाग जुन चाहिँ रेखा भएको भाग हुन्छ, सो त्यहाँनिर चाहिँ अब मजाले चाहिँ घस्नु पर्यो, रगड्नु पर्यो है, सफा हुने गरी चाहिँ। ल, अब त्यसपछि सेकेन्ड नम्बरमा, दुई नम्बरमा के भनेको छ हेरौँ है। यतापट्टि हेर्नु त, अब यहाँनिर तेनो को हो नोभासु योनि कोसुरी मास भनेर भनेको छ है। अब यो तेनो को भनेको हातको पछाडिको भाग है, जुन चाहिँ रेखावाला बिचको भाग हुन्छ त्यसको पछाडिको भागलाई चाहिँ तेनो को भनेर भन्छ है। अब त्यो चाहिँ नोभासु योनि कोसुरी मास भनेर भनेको छ है। अब नोभासु भनेको चाहिँ फैलाउनु भन्ने अर्थ हुन्छ नि त। सो नोभासु योनि भनेको चाहिँ अब चारैतिर फैलने गरी चाहिँ अब कोसुरी भनेको चाहिँ रगड्ने क्या। सो मजाले साबुनहरू है, मजाले चारैतिर फैलने गरी चाहिँ मजाले रगड्नु पर्यो है। ल, सो त्यसपछि अब फेरि तिन नम्बरमा के भनेको छ हेरौँ है। सो यहाँनिर हेर्नु त, अब यहाँनिर भनेको छ युबिसाकी। युबिसाकी भनेको औँलाको टुप्पाहरू, चुमेनो आइदा, चुमे भनेको नेल, सो चुमे नो आइदा भनेको नेलको बिच। सो यस्तो भागहरू चाहिँ नेनिरिनी कोसुरिमास भनेर भन्यो है। नेनिरिनी भनेको चाहिँ धेरै ध्यान दिएर अथवा राम्रोसँग है। अनि कोसुरिमास भनेको रगट्नु है, साबुनहरू लगाएर। सो यस्तो भागहरू चाहिँ एकदम राम्रोसँग चाहिँ रगट्ने है, राम्रोसँग सफा गर्ने भनेर भन्यो है। ल, अब त्यसपछि 4 नम्बरमा के गर्नुपर्छ यहाँनिर हेर्नुहोस् त। युबी नो आइदा हो अराइमास भनेर भनेको छ है। सो औँलाको बिचमा पनि मजाले चाहिँ धुन पर्यो है। ल, अब त्यसपछि 5 नम्बरमा हेरौँ है। सो 5 नम्बरमा कसरी धुन पर्ने रहेछ त? ओयायुबी तो तेनोहिरा ओ नेजिरी आराइसिमास भनेर भन्यो है। सो यो भनेको चाहिँ ओयायुबी भनेको बुढी औँला, त्यसपछि तेनोहिरा भनेको अगाडि चाहिँ रेखावाला भाग, भित्री भाग भनेर भनिसके है। सो यो भागहरू पनि नेजिरी आराइसिमास भनेको चाहिँ बटार्दै चाहिँ ट्विस्ट गर्दै धुने भनेर भन्यो है। त्यो बुढी औँलाहरू बटारेको त्यहाँ देख्न सक्नुहुन्छ। सो त्यसरी चाहिँ राम्रोसँग धुने भनेर भन्यो है। ल, अब त्यसपछि 6 नम्बरमा हेरौँ है। सो यहाँनिर लेखेको कुरा हेर्नु त। तेकुबी मो वासुरेजुनी आराइमास भनेर भनेको छ है। अब तेकुबी भनेको चाहिँ नाडी, हातको नाडी भाग भयो। सो वासुरेजुनी भनेको चाहिँ नबिर्सिकन है, वासुरेनाइदे भनेको है। सो नबिर्सिकन चाहिँ धु भनेर भन्यो है। ल, अब त्यसपछि यहाँ मुनिपट्टि रेडमा के लेखेको छ एकचोटि यहाँनिर हेर्नुहोस् है। 20秒以上かけて手を洗う भनेर भनेको छ है। सो यो भनेको चाहिँ 20 भनेको 20 भइहाल्यो, 秒 भनेको चाहिँ सेकेन्ड भन्ने अर्थ हुन्छ है। सो त्यसपछि इजो भनेको चाहिँ भन्दा धेरै है। सो 20 सेकेन्ड भन्दा धेरै चाहिँ काकेते भनेको चाहिँ लगाएर है, टाइम लगाएर चाहिँ ते ओ आराउ है, यो स्टेप अनुसार फलो गरेर चाहिँ हात मजाले धुँ भनेर भन्यो है त। ल, अब त्यसपछि मुनिपट्टि के भनेको छ हेरौँ है। सेन्पाईले यहाँनिर हेर्नु त। सो यहाँनिर हेर्नुहोस् है। マスクやキャップ、手袋が必要な現場もあるからね。衛生面には十分注意しよう भनेर भनेको छ है। सो यो भनेको चाहिँ के हो त? माथिबाट हेर्नुहोस् त, एउटा एउटा गरी बुझौँ है। मास्क, अब यहाँनिर मास्क लगाइरहेको छ है। सो त्यसपछि क्याप, यहाँनिर क्याप पनि लगाइरहेको छ। त्यसपछि तेबुकुरो पन्जाहरू पनि लगाइरहेको छ है। सो मास्क, पन्जा है, त्यसपछि क्याप, यस्तो कुराहरू चाहिँ हिचोना गेन्बा है, आवश्यक पर्ने चाहिँ गेन्बा भनेको काम गर्ने ठाउँ, त्यो पनि हुन्छ। त्यसैले चाहिँ एसेमेन नि वा, अब एसेमेन भनेको चाहिँ सरसफाइको पक्ष अथवा हाइजिन सम्बन्धी कुरा है। सो त्यसमा चाहिँ जिउबुन भनेको चाहिँ पर्याप्त भन्ने अर्थ हुन्छ है। सो त्यस्तो कुरामा सरसफाइको चाहिँ पक्ष अथवा हाइजिन सम्बन्धी कुरामा चाहिँ पर्याप्त मात्रामा चाहिँ हामीले चिउइसियो ध्यान दियो भनेर भन्यो है। ल, अब त्यसपछि केटीले के भन्यो हेर्नु त, माइसानले के भन्यो यतापट्टि हेर्नुहोस् है। हाइच कियो चुकेमास भनेर भन्यो है। हुन्छ, मैले चाहिँ अब ध्यान दिन्छु यस्तो कुराहरूमा भनेर भन्यो है त। ल,